नेपालकाे अर्थतन्त्र किन शिथिल हुँदै गयो? यो भन्दा अगाडि मैले नेपालकाे अर्थतन्त्रमा मुद्रास्फीति, मुद्रा प्रदाय, बचत परिचालन र कर्जा विस्तार सम्बन्धमा नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 81-82 को पहिलो 5 महिनाको जुन रिपोर्ट सार्वजनिक गर्यो, त्यसमा आधारित रहेर केही त्यसका उल्लेख्य बुँदाहरूमा मैले आफ्नो विचार राख्ने प्रयास गरेँ। यस खण्डमा भर्खरै नेपाल सरकारको अर्थ मन्त्रालयले आर्थिक वर्ष 81-82 को 6 महिनाको तथ्याङ्क सार्वजनिक गर्यो र त्यसमा केन्द्रित रहेर मैले आफ्ना केही भनाइहरू राख्न गइरहेको छु। यो 6 महिनाको अवधिमा निर्यातमा 31.8% वृद्धि अर्थात् 98 अर्ब 79 करोडको निर्यात भएको देखिन्छ भने आयातमा यो 6 महिनाको अवधिमा 8 खर्ब 22 अर्ब अर्थात् 7.1% को वृद्धि रहेको छ। राजस्व वृद्धि 12.8% र सरकारी खर्चमा वृद्धि 17.8% रहेको देखाउँदछ। सरकारी खर्च यो 6 महिनामा 266 अर्ब पुगेको छ, जुन सरकारले एक वर्ष खर्च गर्नलाई निर्धारण गरेको 7 खर्ब 31 अर्बको 36.5% हो। यसमा 16.2% पुँजीगत खर्च र 43.2% साधारण खर्च भइसकेको छ, जुन एक वर्षभित्र हुनुपर्ने खर्चको 6 महिनामा पुँजीगत खर्च केवल 16% र साधारण खर्चमा 43% भइसकेको यो तथ्याङ्कले देखाइरहेको छ। विदेशी र स्वदेशी गरी सरकारले लिएको ऋणको सम्बन्धमा यो तथ्याङ्कले आर्थिक वर्ष 81-82 को पुस मसन्तासम्म 25 खर्ब 36 अर्ब बराबर सरकारलाई ऋण रहेको देखिन्छ। यो पछिल्लो 6 महिनामा मात्र 1 खर्ब बराबरको ऋण बढेको अवस्था छ। ऋणको ब्याज तिर्नको लागि सरकारले 4 खर्ब 2 अर्ब यो 81-82 मा विनियोजन समेत गरेको छ र यो 6 महिनाको अवधिमा 1 खर्ब 82 अर्ब त भुक्तानी समेत गरिसकेको अवस्था छ। पुँजीगत खर्च 6 महिनाको अवधिमा 352 अर्ब खर्च गर्ने लक्ष्य राखेकोमा केवल 56 अर्ब खर्च भएको अवस्था छ। राजस्व वृद्धि दर 12.6% र सरकारी खर्चमा 17.8% को वृद्धि रहेको तथ्याङ्कलाई के भन्ने? यो राम्रो हो कि नराम्रो? अर्थमन्त्रीले पटक पटक भन्ने गरेको देखिन्छ कि अर्थतन्त्र लयमा आइरहेको छ र लयमा आउँदैछ। भर्खरै सरकारले निजी क्षेत्रको विविध समस्यालाई सम्बोधन गर्नको लागि अध्यादेश मार्फत विभिन्न ऐनहरूलाई संशोधन गर्ने प्रयास गर्यो र यसले केही सकारात्मक सन्देश भने दिएको छ र निजी क्षेत्र उत्साही भएर प्रतिक्रिया दिएको समेत देख्न सकिन्छ। तर यो नै सर्वैसर्व होइन। तिर्खाएको बेलामा थोपा थोपा पानी चुहाएर यसले तिर्खा मेट्ला र भन्ने अवस्था एकातिर छ। किनभने यो आर्थिक वर्ष 81-82 को पहिलो 6 महिनाको बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा हेर्ने हो भने डरलाग्दो अवस्थाले गाँजेको छ र एकदम नराम्रो अवस्था रहेको स्पष्ट देख्न सकिन्छ। नेपालको व्यापारको अवस्था हेर्ने हो भने अधिकांश मुलुकसँग व्यापार घाटामै रहेको छ। 812 अर्बको आयात र 100 अरबभन्दा कम निर्यात यो 6 महिनाको अवधिमा हुनु भनेको निर्यात त नगण्य मात्रामा हो। यस्तो अवस्थामा 31.8% वृद्धि भयो भनेर खुसी हुनुपर्ने कुनै कारण छैन। यसको केही योगदान नै रहँदैन, यो सामान्य वृद्धि हो भनेर भन्न सकिन्छ। यता सरकारी खर्चमा भएको तीव्र वृद्धि यसले अर्थतन्त्रलाई थला पारेको छ भनेर भन्दा फरक पर्दैन। सरकारी खर्चमा तीव्र वृद्धि तर पुँजीगत खर्चमा नाममात्रको लगानी हुनुले देशको अर्थतन्त्र अब कता जाला भनेर सहज अनुमान गर्न सकिन्छ। किनकि वर्षभरि 352 अर्ब पुँजीगत खर्च गर्ने लक्ष्य बोकेको सरकारले आधा वर्ष बितिसक्दा केवल 56 अर्ब मात्र खर्च गर्न सकेको अवस्था छ। यसलाई के भन्ने? 25 खर्ब 36 अर्ब विदेशी ऋणमध्ये 51.31% त वैदेशिक ऋणको नै भार छ। यस आबमा 4 खर्ब 2 अर्ब त ऋण तिर्नको लागि सरकारले आफ्नो बजेटबाट छुट्याउनु परेको अवस्था छ र यो 6 महिनामा 1 खर्ब 82 अर्ब त भुक्तानी समेत गर्नु परेको अवस्था हो। यहाँ भन्नुपर्दा उस्तै पर्यो भने त ऋण तिर्नको लागि समेत अर्को ऋण लिएर देश डेट ट्र्यापमा पर्नुपर्ने अवस्था समेत एकातिर छ। यसलाई के भन्ने? हाम्रो यो टालटुले नीतिले अब केही हुन्न भन्ने अवस्था आइसकेको छ। हो, हाम्रा अर्थमन्त्रीले सकारात्मक सोचका साथ भन्ने गरेका छन्, प्रेरणा दिएका छन्, अर्थतन्त्र लयमा छ। यता राष्ट्र बैंकका गभर्नर र अर्थमन्त्री बीच पनि कतिपय कुराहरूमा मुख नमिलेको अवस्था बजारमा छरपट्ट देखिएको छ। यो अवस्था राम्रो अवश्य होइन र यी पाटा मात्र होइन, अधिक सरकारी खर्च गराउने हाम्रो राज्य संयन्त्रको संरचनागत कारणले यो भएको छ। यो एकै भागमा सबै समेट्न नसकिएला। म अर्को भागमा यस विषयमा यी खर्च र खर्चलाई नियन्त्रण गर्न हाम्रा ठूला राजनीतिक दल र सरकारले के गर्न सक्छ भन्ने सम्बन्धमा लिएर आउने नै छु। एकै भागमा लामो चर्चा गर्दा दिगदारी हुन सक्छ, बोर लाग्न सक्छ, त्यसैले मैले यसलाई यहीँ टुङ्ग्याएँ। अर्को भागको प्रतीक्षा गर्नुहोला। मेरो यो भनाइ मनपर्छ भने यसलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। धन्यवाद।